यो कथा हो जसले बाल्यकालदेखि नै सङ्घर्ष गर्दै सञ्चार क्षेत्रमा आफूलाई स्थापित गर्न सफल भइन्। यस भिडियोमा हामी विद्या चापागाईंको जीवनको यात्रा बाल्यकालदेखि लिएर आजसम्मको सङ्घर्षको बारेमा चर्चा गर्नेछौँ। विद्या चापागाईं नेपाली पत्रकारिता क्षेत्रमा एउटा स्थापित नाम हो। उनले आफ्नो जीवनमा थुप्रै सङ्घर्ष पार गर्दै सफलता हासिल गरेकी छिन्। उनले नेपाली समाजको विभिन्न पक्षलाई उजागर गर्न विशेष योगदान पुर्याएकी छिन्। विद्या चापागाईंको जन्म नेपालको पश्चिमी भाग गुल्मी जिल्लाको एक सानो गाउँमा भएको हो। उनी एक साधारण परिवारमा जन्मेकी थिइन्, जहाँ उनका बुवा किसान हुनुहुन्थ्यो। विद्या सानैदेखि एक जुझारु र अध्ययनशील बालिका थिइन्। उनले आफ्नो प्रारम्भिक शिक्षा गाउँकै विद्यालयबाट सुरु गरेकी थिइन्। गाउँमा शिक्षाको उचित सुविधा नहुँदा पनि उनले कठिन परिस्थितिमा पनि आफ्नो अध्ययनलाई निरन्तरता दिइन्। विद्या चापागाईंले उच्च शिक्षा हासिल गर्न काठमाडौँ गइन्। काठमाडौँमा अध्ययनको क्रममा उनले विभिन्न आर्थिक र सामाजिक चुनौतीहरूको सामना गर्नुपर्यो। उनले पत्रकारितामा विशेष रुचि राखेर यस क्षेत्रलाई आफ्नो करियरको रूपमा रोजिन्। पत्रकारितामा दक्षता हासिल गर्न उनले काठमाडौँको प्रसिद्ध कलेजहरूबाट पत्रकारिता विषयमा अध्ययन गरिन्। विद्या चापागाईंले आफ्नो करियरको सुरुवात एक स्थानीय मिडिया हाउसमा सानो तहको कामबाट गरिन्। पत्रकारिताको सुरुवातदेखि नै उनले सधैँ समाजका समस्याहरूलाई उजागर गर्ने उद्देश्य राखिन्। पछि उनी बीबीसीको चर्चित कार्यक्रम साझा सवालमा होस्टको रूपमा काम गर्न पुगिन्। यहाँ उनले देशभरका नागरिकहरूका आवाजहरूलाई उठाउने महत्त्वपूर्ण भूमिका निर्वाह गरिन्। बीबीसीको चर्चित कार्यक्रम साझा सवालमा होस्टको रूपमा काम गर्दै ठूलो लोकप्रियता कमाइन्। उनले देशभरका गाउँ बस्तीमा पुगेर त्यहाँका वास्तविक कथाहरू खोज्न र प्रस्तुत गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरिन्।
साझा सवालमा विद्या चापागाईंको नमस्कार। आज म सर्लाहीको बबरगञ्जमा आइपुगेको छु। बबरगञ्जको एउटा बस्तीमा अबको केही दिन म बिताउनेछु।
तर उनी आफ्नो काममा पूर्ण रूपमा सन्तुष्ट थिएनन् र केही फरक गर्न चाहन्थिन्। यही सोचले गर्दा उनले साझा सवाल छोडेर आफ्नै वेब सिरिज हेर्ने कथा सुरु गरिन्, जसले नेपालका विभिन्न ठाउँहरूका साधारण मानिसहरूको अनकथित कथाहरू प्रस्तुत गर्दछ। हेर्ने कथाले नेपालमा र अन्तर्राष्ट्रिय स्तरमा निकै प्रशंसा पाएको छ। यद्यपि यो सो आर्थिक रूपमा चलाउन निकै चुनौतीपूर्ण साबित भएको छ। युट्युबबाट हुने कमाइले मात्र पर्याप्त नभएपछि विद्या र उनको टिमले विज्ञापन, मेम्बरसिप र चन्दाबाट आम्दानीको स्रोत बनाउने प्रयास गरेका छन्। उनीहरू अझै पनि आर्थिक रूपमा दीर्घकालीन रूपमा समाधान खोजिरहेका छन्। विद्या चापागाईं र उनका सहकर्मी कमल कुमारले सन् 2018मा साझा सवाल छोडेर हेर्ने कथा सुरु गरेका थिए, जसले नेपालको साधारण मानिसहरूको वास्तविक कथाहरूलाई उजागर गर्दछ। हेर्ने कथाको मुख्य उद्देश्य भनेको समाजका अनकथित कथा र आवाजविहीन पीडितहरूलाई मिडिया मार्फत आवाज दिनु हो। यसैबीचमा हेर्ने कथाको सिरिज हराएको वर्ष आएपछि उनीहरूले ताली र गाली दुवै पाए। त्यस पश्चात विद्या चापागाईं आफैले एक मिडियामा हेर्ने कथाको सुरुवात कसरी भयो र आलोचकहरूले आलोचना गरेको विषयमा रहेर यस्तो भनेकी थिइन्।
पैसा उठाउने त्यो काम हाम्रो होइन, कसैलाई सहयोग गर्ने मनबाट गर्न मन लाग्छ, व्यक्तिगत हिसाबले, ह्युमन भएको हिसाबले, ह्युमन फिलिङ सबैलाई हुन्छ, अप्ठ्यारो लागेको बेलामा गर्ने त्यो आफ्नो काम हो, हामी गर्छौँ। र त्यो चाहिँ के हुन्छ भने एउटा हातले दिएको अर्को हातले पनि थाहा नपाओस् भन्छ होइन, त्यो भन्नु जरुरी छैन, त्यो आफ्नो मनबाट गरिएको कामहरू हुन्छ।
बीबीसीमा काम गर्दै गर्दा के साँच्चै हामीले आवाजविहीनहरूको आवाज बोलिरहेका छौँ त? यही प्रश्नले घोचिरहेको थियो। यो प्रश्न सुन्दा जति सामान्य सुनिन्छ, यसलाई गहन रूपमा बुझ्दा यो गहिरो प्रश्न रहेछ। के अब हामी सधैँ एउटै व्यक्ति र क्षेत्रलाई उही प्रश्न मात्र गरिरहने हो त भन्ने लाग्यो। हामी बाहिर निस्केर पहिचानविहीन भएकाहरूको कथा कहिले भन्ने त? हामी सधैँ घटनाका पछि मात्र कहिलेसम्म लाग्ने त? काठमाडौँभित्र नै भएका वास्तविक कथाहरू पनि नभन्ने त? यो कुराले मन पोलिरह्यो। मलाई सँगै अर्को साथी कमल कुमारलाई पनि यही कुराले पेट पोलिरहेको थाहा पाएँ। त्यसपछि कुनै समय बीबीसीलाई नै आफ्नो सपना बनाएकाहरूलाई त्यही बीबीसीले अर्को सपना देख्ने बनाइदियो। त्यसै कारण हेर्ने कथा सुरु गर्न बीबीसी नै एक प्रेरणा बन्यो। त्यसपछि हामी दुवैले केही नसोचिकन बीबीसीको काम चटक्कै छोडिदियौँ। त्यसपछि मूलधारका मिडियाहरूले कथा नमानेका पात्रहरू खोज्यौँ। यस्ता पात्रहरू जसलाई आफू कथा हुँ भन्ने नै थाहा छैन, उनीहरूको कथाहरू भन्न थाल्यौँ। त्यसपछि एक एक कथा आउन थालेपछि दर्शकहरू आफैले आफ्ना गाउँमा भएका यस्ता कथाहरू पनि छन् भनेर सुनाउन थाल्यो। यसरी कथा बनाउँदै जाने क्रममा हामीलाई आँसु बेचेर डलर कमाउने पनि भन्छन्। आँसु हाम्रा पात्रहरूले मन खोल्दा आएको हो, हामीले त्यसलाई बेच्न खोजेका छैनौँ। घाटामा नै रहेर कहिलेसम्म यसरी काम गर्न सक्छौँ थाहा छैन, तर हेर्ने कथाको जस्तो कथाहरू सधैँ भनिरहन मन छ। यसरी नै हामी कमल र म रौला या नरौला, तर नयाँ पुस्ताहरू आएर यी कथाहरू निरन्तर भन्नुहोला भन्ने आशा र विश्वास गरेका छौँ भन्दै दर्शकलाई नै भावुक हुने कुरा गरिन्। अहिले पनि विद्याको जीवनमा सङ्घर्ष समाप्त भएको छैन। उनी हरेक दिन नयाँ चुनौतीसँग जुझ्दैछिन्। समाजको बदलिँदो प्रवृत्ति, मिडियामा हुने प्रतिस्पर्धा र व्यावसायिक दबावको बीचमा विद्या आफ्नो सिद्धान्त र मूल्यलाई कायम राख्दै अगाडि बढिरहेकी छिन्। विद्या चापागाईंको जीवन एउटा उदाहरण हो कि कसरी कठिनाइहरू पार गर्दै कसरी सफलता हासिल गर्न सकिन्छ। सङ्घर्षको यो यात्राले हामीलाई जीवनमा कहिले हार नमान्न र निरन्तर आफ्नो लक्ष्यमा बढिरहन प्रेरणा दिन्छ।
तपाईँ जस्तै मेरी छोरी होस् भन्ने मेरो खुल्दुली लागेको छ, तपाईँ माया धेरै लागेको छ। 75 जिल्लामा घुम्ने छ, मेरा रेकर्ड यो सादा मोबाइलमा पनि राखिएको छ।
कस्तो खुसी लाग्यो नि मलाई।
तपाईलाई आजको हाम्रो जानकारीमूलक भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक र सेयर गर्नुहोला र कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट गर्नुहोला।